दर्शकवृन्द, सामाजिक सञ्जालमा सर्वाधिक रूपमा रुचाइएको चौबन्दीले डाली नुगायो भन्ने गीत सुन्नुभयो।
घरमा पोराल बारीमा बन्छो, बारीमा बन्छो, के छ देश विदेश दाजु भाइ सन्चो र बिसन्चो, चौबन्दीले डाली नुगायो, ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुगायो, ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुगायो।
नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ शिवम सङ्गीत युट्युब च्यानल र शिवम सङ्गीत फेसबुक पेज। दर्शकवृन्द, यति बेला छु म लुङ्ग्रे गाउँपालिका 5 नम्बर वडा बुजेङ सकर्ना भन्ने ठाउँबाट यो भिडियो सम्प्रेषण गर्दैछु। तपाईँहरूले धेरै सामाजिक सञ्जालमा हेर्दै आउनुभएको गीत चौबन्दीले डाली नुगायो भन्ने गीत एकदमै सर्वाधिक रूपमा चाहिँ देश तथा विदेशमा मन पराउनु भएको छ।
स्वरले स्टुडियोको अगाडि गुनगुनाउन पाएँ, धेरै खुसी लाग्यो।
सम्पूर्ण दिदीबहिनीहरूलाई नमस्ते अनि हार्दिक स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
यो आमा समूहको सबै जतिजना हुनुहुन्छ दिदीबहिनीहरू आमा समूह आबद्ध हुनुहुन्छ।
हजुर।
ए, चौबन्दीले डाली नुगायो भन्ने गीत गाउने दिदीसँग कुराकानी गर्न गइराखेको छु। दिदीको शुभ नाम भनिदिनु त।
मेरो नाम बिउकली।
भिउकली।
हजुर।
ए,
बिउकली विक।
भिउकली विक हुनुहुन्छ।
हजुर।
जुन चौबन्दीले डाली नुगायो गीत गाउनु भएको थियो होइन, एकदमै राम्रो सुनिएको थियो यो गीत होइन।
हजुर। हजुर।
देश तथा विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले एकदमै मन पराउनु भएको छ। सामाजिक सञ्जालमा टिकटक फेसबुकमा एकदमै धेरै रुचाइएको गीतमध्ये यो चाहिँ अहिले चाहिँ जतिचोटि टिकटक खोल्यो, जतिचोटि फेसबुक खोल्यो, तपाईँको गीत मात्र सुनिन्छ अचेल।
हजुर। हजुर।
यो गीत चाहिँ तपाईँहरूले कहाँ जाँदाखेरि अथवा कुन मेलामा गाउनुभएको थियो?
यो गीत मैले तिहारमा निकालेको थिएँ, अलिकता भोरौरी मेलामा निकालेको थिएँ, घरमै निकालेका मेलामा निकालिनँ।
हजुर।
त्यसपछि तिहारमा निकालेँ मैले, भोरौरीमा मेलामा थोरै गाएर तिहारमा निकालेँ। तिहारमा निकालेपछि त्यसपछि अब मैले गीत गाउने गरिनँ, बटो त्यो गीत निकालिनँ। ठ्याक्कै बिष्ट मेलामा पर घटी मेलामा उफ्रीबाट यही गाउँदै गएर बिष्ट मेलामा घटी मेलाबाट गाएको।
हजुर, घरती मेलाबाट चाहिँ यो गीत तपाईँले चाहिँ गाउनुभयो।
हजुर।
यो गीत तपाईँको आफ्नै हो?
हजुर, मेरो यो गीत हो यो।
यो आफै निकाल्नु भयो हो?
हजुर।
तपाईँले बनाउनु भएको गीत हो?
हजुर, म आफै बनाएको गीत हो।
ए, एकदमै राम्रो छ चौबन्दीले डाली नुगायो भन्ने गीत। थोरै यो गीत गाइदिनु नि त त्यसो।
हे ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुगायो, ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुगायो।
नानी जोबन जान लायो, चौबन्दीले डाली नुगायो।
ए पर्दैछ समस्या, पर्दैछ समस्या, देश विदेशका दाजु भाइ छ मेरो नमस्ते, चौबन्दीले डाली नुगायो, ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुगायो, ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुगायो, चौबन्दीले डाली नुगायो। हे घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, जन उत्थान स्वास्थ्य आमा समूह दाजुभाइ गर्छौँ के रमाइलो, चौबन्दीले डाली नुगायो, ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुगायो, खोलाको शिर, खोलाको शिर, जन उत्थान स्वास्थ्य आमा समूह दाजुभाइ नग्लिउनु होइ पिर, चौबन्दीले डाली नुङ्गायो। ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुङ्गायो। ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुङ्गायो, चौबन्दीले डाली नुङ्गायो। ए पिराती हाम्रो, पिराती हाम्रो, उहिले पनि दाजुभाइ हो नै सोच्दे नै राम्रो, चौबन्दीले डाली नुङ्गायो। ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुङ्गायो। ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुङ्गायो। ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुङ्गायो, चौबन्दीले डाली नुङ्गायो। ए घरमा पराल बारीमा बन्छ, बारीमा बन्छ, के छ देश विदेश दाजुभाइ सन्चो र बिसन्चो, चौबन्दीले डाली नुङ्गायो। ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुङ्गायो। ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दीले डाली नुङ्गायो, चौबन्दीले डाली नुङ्गायो।
दर्शकबिन, यति बेला छु म जन उत्थान स्वास्थ्य आमा समूहसँग। दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै राम्रो गीत गाएर पछिल्लो चरणमा सामाजिक सञ्जालमा एकदमै भाइरल बन्नुभएको छ र उहाँहरूसँगको गीत तपाईँहरू माझमा राखिसकेपछि उहाँहरूसँग केही थोरै कुराकानीहरू गर्न गइराखेको छु। र तपाईँको आमा समूहमा कतिजनाहरू सदस्यहरू कतिजना हुनुहुन्छ?
कतिजना छौँ?
42 जना।
42 जना।
42 जना हुनुहुन्छ।
हजुर।
यो आमा समूहहरूले चाहिँ पछिल्लो चरणमा अलि सक्रिय छ कि के छ कामको सन्दर्भमा?
अझसम्म भएकै छ।
भएकै छ।
भएकै छ।
हजुर।
ए
हाम्रो यही आमा समूह उठ्केर सबै ठाउँ अब सबैको चलेको हो।
भनेपछि जे होस् पछिल्लो चरणमा सामाजिक कार्यहरूमा पनि अग्रसर हुनुहुन्छ। समाजमा कस्ता खालका काम गरिराख्नु भएको छ तपाईँहरूले?
हामीले अझैसम्म राम्रो काम चाहिँ गरिराखेका छौँ मेरो सरसफाइको लागि।
सरसफाइहरू, कोही घटना भए पीडितहरूलाई सहयोगहरू, यो सहयोगहरूमा स्वास्थ्य भवनमा राखेका छौँ।
गर्व सहयोगहरू गर्ने
जनउत्थान स्वास्थ्य उयो आमा भवनमा, स्कुलमा, पीडित बच्चा बच्चीहरूमा।
कहाँ हाम्रो सरीपारी कहाँ कहाँ पनि त गऱ्यौँ होइन, दाइ पाङ दाइ
ए भनेपछि जहाँ पीडितहरू हुनुहुन्छ होइन, तपाईँको सामाजिक कार्यहरूमा सरसफाइदेखि ल्याएर पीडितलाई सहयोग गर्ने कामहरूमा पनि अग्रसर बन्नुभएको छ। यो चाहिँ जुन यो तपाईँले यो गीत गाउँदै गर्दाखेरि मेलामा गाउनुभयो होइन, त्यो मेलाबाट तपाईँहरू चाहिँ अलिकति देश विदेश चाहिँ परिचित पनि बन्नुभयो। कस्तो खालको प्रतिक्रिया आइराखेको छ देश विदेशबाट? तपाईँहरूलाई चाहिँ फोन गर्ने त्यसपछि के भइराखेको छ?
खै गरेको छैनन् फोन त कोहीले गरेको छैन, फोन कसैको आएको छैन।
हेर्ने त सबैले हेरेकै छन् अनि।
कसैको आएको छैन? धेरै धेरै मौलिक झल्किने खालको गीत गाउनु भएको छ, सबैजनाले मौलिक गीतलाई माया गर्नु भएको छ। यो आफ्नै भन्नुभयो, तपाईँ आफ्नै गीत हो होइन?
हजुर, मेरो गीत हो यो। हजुर, मेरै हो।
भोलि यो।